माननीय सभामुख महोदय, बागमती प्रदेशको बजेट कनिका छरे जस्तो नभई वस्तुनिष्ठ, उद्देश्य फरक, नागरिकताको आधारभूत आवश्यकता, सुरक्षा र संरक्षणमा केन्द्रित हुनुपर्दछ। दलगत पहुँचको आधारमा वितरणमुखी नभई समानता र समानतामूलक उद्देश्य पुरा गर्नेतर्फ उन्मुख हुनुपर्दछ। सभामुख महोदय, बागमती प्रदेशको राजधानी समग्र प्रदेशबाट दक्षिण पश्चिममा राजधानी रहेर उत्तरतर्फका दुर्गम जिल्लाहरूलाई प्रदेश सरकारले प्राथमिकताको केन्द्रबिन्दुमा राख्न सकिएन। वर्षेनी आगलागी, बाढी पहिरो, सडक दुर्घटना जस्ता कारणले मानवीय क्षति भइरहेको तथ्यलाई बजेट तर्जुमा गर्दा अन्धदेखा गर्न मिल्दैन। सभामुख महोदय, वर्षेनी प्राकृतिक प्रकोपका कारण मानवीय क्षतिलाई न्यूनीकरण गर्ने प्रदेश सरकारले जोखिमपूर्ण क्षेत्रबाट सुरक्षित स्थानमा एकीकृत मानव बस्ती विकास गर्न नीति तथा कार्यक्रम तर्जुमा गरी आवश्यक बजेटले सम्बोधन गर्नुपर्दछ। सभामुख महोदय, यस्ता महत्त्वपूर्ण क्षेत्रलाई छुट्याएर कनिका छर्ने जस्तो कार्यक्रममा नागरिकले तिरेको करबाट बन्ने बजेट वास्तविक उद्देश्यमूलक र प्राथमिकतामा आधारित साथै अर्थपूर्ण र परिणाममुखी बनाउनका लागि प्रदेश सरकारलाई जोरदार माग गर्दछु। सभामुख महोदय, प्रदेश सरकारले प्रस्तुत गरेको बजेट वक्तव्यमा सोका साथमा पेश गरेको यस्ता अन्य दस्तावेजहरू र समग्र अर्थतन्त्रका परिसूचकहरूको आधारमा अर्थतन्त्रमा प्रदेश सरकारले स्वीकार गर्न सकेको अवस्था छैन। सभामुख महोदय, सर्वसाधारणको कार्यसूची घटेको छ। उनीहरूको आम्दानी बढाउने कार्यक्रमहरू प्रस्ताव गरिएका छैनन्। तत्काल उत्पादन र उत्पादक तत्त्व बढाउने योजना तथा कार्यक्रमको लागि बढी बजेट विनियोजन गर्नुपर्नेमा पुँजीगत बजेटलाई कनिका छरे जस्तो गरिएको छ। सभामुख महोदय, सरकारी तथा अनावश्यक खर्च कटौतीका ठोस प्रस्तावमा उल्लेख नगरी गोलमोडल भाषामा मितव्ययताको कुरा गरेर अनुत्पादक खर्च जस्तै सवारी साधन, इन्धन, बैठक भत्ता कायमै राखेको छ। बागमती प्रदेश सबैभन्दा धेरै अनौपचारिक अर्थतन्त्र भएको प्रदेश हो, तर बजेटमा अर्थतन्त्रलाई कसरी औपचारिक बनाई आन्तरिक राजस्व बढाउने हो भन्नेमा बजेट मौन देखेको छ। सभामुख महोदय, पुँजीगत बजेटको सदुपयोग गरी तोकेको समय लागतमा आयोजना सम्पन्न गर्ने खरिद योजना, कार्यान्वयन योजना र कार्ययोजनालाई अनिवार्य गरेको क्षेत्र र यस कार्ययोजनालाई अनिवार्य गर्नको लागि म सभामुख मार्फत सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, गाई भैँसीलाई लाग्ने लम्पी स्किन रोग नेपालमा भित्रिएको पुष्टि भएको छ। हालसम्म 5,55,400 पशु सङ्क्रमित भएको, त्यसमध्ये 1,09,600 पशुमा रोग लागेको छ। रोग महामारीको रूपमा फैलिन अगाडि नै तत्काल नीति तथा कार्यक्रम तथा बजेटलाई कार्यान्वयन गरियोस् तथा नियन्त्रण गरियोस्, म जोरदार माग गर्न चाहन्छु। सभामुख महोदय, अक्षय कोषको व्यवस्था गरी खेलाडीहरूको सामाजिक सुरक्षा र सुनिश्चित गरियोस्। सभामुख महोदय, बागमती प्रदेशमा बाल विवाह मुक्त समाज अभियान सञ्चालन गरियोस् र त्यस अनुरूपको कार्यक्रमहरू सञ्चालनमा ल्याइयोस्। सभामुख मार्फत म ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, विद्यालयहरूमा नैतिक शिक्षा सम्बन्धी पठन पाठनको अनिवार्य व्यवस्था गरियोस्। धन्यवाद। जय राष्ट्रवाद।